सम्पूर्णमा नमस्कार भन्न चाहन्छु र सबैलाई यस प्रेम ब्लग युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। र आज म अलिकति धेरै लामो समय पछाडि युट्युबमा जोडिएको छु र सबैजनालाई एकदमै तिहारको शुभकामना पनि भन्न चाहन्छु। र त्यसै गरी आज 2025 को चौथो चरणको इस्यु डेट रहेको छ, अर्थात् कामदार छनौट कार्य रहेको थियो र यति बेला अब समय सकिसकेको छ र अहिले अब कोरियाको समय अनुसार चाहिँ इस्यु डेट आजको सकिसकेको छ। र त्यसै गरी आज यस भिडियोमा आजको इस्यु डेटमा नेपालबाट के कस्तो म्यानुफ्याक्चर र सिप बिल्डिङतर्फ के कस्तो इस्यु भयो र के कतिको इस्यु भयो भन्ने बारेमा यो भिडियोमा हामी चर्चा परिचर्चा गर्नेछौँ। र यदि तपाईँहरू पहिलोपटक भिडियोमा जोडिँदै हुनुहुन्छ भने यस प्रेम ब्लग युट्युब च्यानललाई लाइक सब्सक्राइब गर्नुभएको छैन भने सबैजनाले च्यानल लाइक सब्सक्राइब गरी जोडिनुहोला भन्न चाहन्छु। र आज पहिलो दिनको इस्यु डेट रहेको थियो जुन चाहिँ म्यानुफ्याक्चर र सिप बिल्डिङतर्फको। र आज पहिलो दिनको जुन चाहिँ इस्यु डेटमा नेपालबाट एकदमै राम्रो इस्यु भएको छ। यसभन्दा यो तेस्रो लटको इस्यु डेटमा हेर्ने हो भने चाहिँ पहिलो दिन नेपालबाट त्यति सुखद लाग्दो इस्यु भएको थिएन र अन्य देशहरूबाट मङ्गोल, फिलिपिन्स, बङ्गलादेश, श्रीलङ्का, पाकिस्तान लगायतका अन्य देशहरूबाट इस्यु धेरै राम्रो भएको थियो पहिलो दिन भने तेस्रो लटको इस्यु डेटमा। यो लटको इस्यु डेटमा, यो चौथो लटको इस्यु डेटमा हेर्दाखेरि अहिले नेपालबाट आज इस्युको यसरी वर्षा लागेको छ। र यही तरिकाले जुन यो 13,062 कोटा रहेको छ, यही तरिकाले इस्यु हुँदै जाने हो भने चाहिँ नेपालबाट अत्यन्तै धेरै जुन चाहिँ यही आजको जुन इस्यु भएको छ, आज 300-400 500-600 भन्दा बढी विद्यार्थीहरूको चाहिँ आज इस्यु भएको पाइएको छ। त्यहाँ अब सबैजनाले अब मैले त्यहाँ अब काम गर्दै अपडेट लिँदै गर्दा पनि मैले त्यति धेरै पोस्टहरू गरेको थिएँ, त्यो तपाईँहरूले देखिरहनु भएको थियो। र यता मैले ड्युटी पनि सँगसँगै गरेर फेरि यता यसो खाली समय हुँदाखेरि यताउता अपडेट गराएर म विद्यार्थीहरूसँग जुन चाहिँ मैले अपडेट लिएर त्यसरी मैले पोस्ट गरेको थिएँ। त्यहाँ कम्पनीहरूको नामहरू यसरी मैले प्राइभेसी राखिदिएको छु, त्यसमा चाहिँ तपाईँहरू त्यो डराउनु पर्दैन। र त्यसै गरी यही तरिकाले जुन चाहिँ यो 13,062 कोटा छ, त्यो 13,062 कोटा यही आज जस्तो आज पहिलो दिन अझ 3 दिन बाँकी रहेको छ, 22, 23, 24 अझ 3 दिन बाँकी रहेको छ। र यही तरिकाले हुँदै जाने हो भने नेपालबाट एकदमै राम्रो इस्यु हुने देखिन्छ। त्यसकारणले सबैजनालाई भोलि हुने इस्यु डेटको एकदमै शुभकामना पनि भन्न चाहन्छु। र यतातिर अब सिप बिल्डिङको कुरा गर्दाखेरि चाहिँ यो सिप बिल्डिङमा चाहिँ आज मैले केही विद्यार्थीहरूको अपडेट पाएको थिएँ, इस्यु भएको, हायर मात्र भएको र जुन चाहिँ फाल्गुप नगरेको पाइएको थियो। र मैले त्यहाँ केही विद्यार्थीहरूको मेडिएसन देखाएको पनि मैले भेट्टाइसके पछाडि त्यो मैले पोस्ट गरेको थिइनँ। तर केही हुँदै नभएको एउटा जिरो भने होइन, तर केही विद्यार्थीहरूको चाहिँ आज इस्यु भएको छ। सबैजनाले आफ्नो आइडी चेक गर्दै गर्नुहोला। र धेरैजनाको आज अर्को समस्या देखिएको भनेको चाहिँ आज आइडी धेरैजनाको ब्लक भएर आइडी हेर्न नपाएको भन्ने कुराहरू पनि गर्नुभएको थियो। र मैले जुन अस्ति एउटा भिडियो बनाइरहेको थिएँ फेसबुक पेजमा, प्रेम ब्लग फेसबुक पेजमा भिडियो बनाइरहेको थिएँ, त्यो भिडियो हेर्नुभयो भने तपाईँहरूले सजिलैसँग त्यो आइडीहरू रिकभर गर्न सक्नुहुनेछ। र मैले भ्याउँदासम्म चाहिँ तपाईँहरूको म्यासेज पनि आज धेरैको मैले रिप्लाई पनि दिएको छु। र सँगै फेरि यता ड्युटी गर्नुपर्ने हुन्छ, फेरि यसो खाली समय हुँदाखेरि यसो आएर हेरेर कता वाजाङसिलमा गएर हुन्छ के गरेर यसो रेस्ट टाइम मिलाएर त्यसरी मैले पोस्ट गर्ने गरेको थिएँ। र जुन चाहिँ अब भोलि फेरि अब कोरियाको समय अनुसार चाहिँ 8:30 बजेबाट चाहिँ कोरियाको अफिसियल्ली टाइम रहेको छ। यही तरिकाले इस्यु भयो भने आज अन्य देशका नेपालको इस्यु देखेर आज बेहोस हुने अवस्था पनि सिर्जना नभएको भन्न सकिँदैन। किन भन्दा नेपालबाट एकदमै राम्रो इस्यु भएको छ आज र भोलि पनि यही तरिकाले हुँदै जाओस् भन्न चाहन्छु। र जति पनि रोस्टरमा रहेका छन् सबैको एउटा सपना छ कोरिया आउने, सबैको समय एकदमै धेरैजनाले आफ्नो एउटा महत्त्वपूर्ण समय, मूल्यवान समयलाई खर्चिएर बस्नुभएको छ। त्यसकारण धेरैभन्दा धेरैको इस्यु होस्, अग्रिम शुभकामना पनि भन्न चाहन्छु। र आज इस्यु भएकाहरूको जतिको पनि यो एलसी आएको छ, अर्थात् यो अब लेबर कन्ट्र्याक्ट आयो भने चाहिँ यो अहिले तिहारको अहिले समय भएको कारणले गर्दाखेरि इपिएस शाखा ग्वारको अहिले बन्द रहेको छ। र त्यस कारणले गर्दाखेरि जति पनि एलसी आएकाहरू जति पनि हुनुहुन्छ अहिले तत्कालै अब गएर सकेसम्म यो एलसी चाहिँ एकदमै छिटो गएर साइन गर्दाखेरि यस एकदमै छिटो साइन गर्यो भने आफैलाई फाइदा हुन्छ। किन भन्दा तपाईँको साइन गर्दा बित्तिकै तपाईँको त्यो साइन के गरेको हुन्छ, साइन गरेको फरवार्ड चाहिँ कोरियामा उसले चाहिँ मेल मार्फत गरेको हुन्छ। र त्यो गरिसके पछाडि तपाईँहरूले फेरि एउटा अभिमुखीकरण तालिम अर्थात् ट्रेनिङको लागि चाहिँ एक हप्ते तालिमको लागि अनलाइन आवेदन भरेर तपाईँले ट्रेनिङ लिनुपर्ने हुन्छ। र त्यो ट्रेनिङ लिइसके पछाडि तपाईँहरूको सिसिभिआई आउने लगायतको प्रक्रियाहरू हुन्छ। त्यस कारणले सबैजनाले च्यानललाई लाइक सब्सक्राइब गरी सबैजना जोडिनु होला पनि भन्न चाहन्छु। र तपाईँहरूको हरेक अपडेटहरू म प्रेम ब्लग फेसबुक पेज रहेको छ र समय हुँदाखेरि मैले सबैजनाको रिप्लाई पनि दिने प्रयास गर्दछु। र त्यसै गरी धेरैजनाले म्यासेज गर्नुहुन्छ र अब त्यो सबैको म्यासेजहरू एकमुष्ट रिप्लाई दिन एकदमै गाह्रो हुन्छ। किन भन्दा यता ड्युटी पनि गर्नुपर्ने हुन्छ र किन अब म नेपालमा भएको भए अब खाली समय हुन्थ्यो, तपाईँहरूको सम्पूर्णको समस्याको समाधानको लागि भिडियोहरू बनाउने, अब त्यहाँ लाइभ आउने उति बेलै लगायतको कुराहरू पनि त्यहाँ उठ्ने थियो। अब यता सँगसँगै अब कोरियनहरूसँग ड्युटी गर्नुपर्छ र यसो खाली समय मिलाएर अनि त्यस पछाडि मैले त्यो विभिन्न अपडेटहरू लिँदै म्यासेजका रिप्लाईहरू दिँदै त्यसरी मैले चाहिँ तपाईँहरूलाई जानकारी दिँदै आएको छु। र सबैजनालाई अब भोलिको पर्खाइ गर्नुहोस्। र आज सिप बिल्डिङको अलिकति दुःखद लाग्दो अर्थात् सिप बिल्डिङमा अलिकति कम मात्रामै छनौट भएका छन् भने यता म्यानुफ्याक्चरतर्फको सेकेन्ड चरणमा अर्थात् सेकेन्ड सिपका पास भएका विद्यार्थीहरूको इस्यु भइराखेको छ। र त्यसै गरी जुन चाहिँ तेस्रो चरणमा पास भएका विद्यार्थीहरूको पनि केही मात्रामा इस्यु भएको पाइएको छ। र यहाँनिर एउटा अर्को कुरा पनि उठेको छ जुन चाहिँ अहिले यो जति पनि इस्यु भएको छ र धेरैजनाले यहाँ म्यासेज गरिराख्नुहुन्छ यो घुसपैठ भयो र जसले पैसा खुलाए त्यहाँ म्यासेजहरू पनि उठेको थियो। यो विषयमा मैले अहिले इस्यु कार्य चलिरहेको छ र हुनेको भइराखेको छ। यस्तो बेलामा त्यो विषयलाई अहिले फेरि किन उठाउने हो, यहाँ धेरैजनाले विभिन्न मसँग यस्तो प्रमाण छ भन्ने कुराहरू पनि त्यहाँ लिएर उठाउनु भएको थियो। यो इस्यु पछाडि चाहिँ यो विषयलाई म केही बारेमा यो बारेमा चाहिँ पक्कै पनि केही कुराहरू उठाउनेछु। र त्यसमा के हो भएको खास वास्तवमा त्यो कुरा मैले सबै अलिकति त्यो जानकारीहरू लिँदैछु। र आज मैले त्यो धेरै एकदमै उहाँले पासपोर्टहरूको आफ्नो पासपोर्ट त्यसै गरी आफ्नो नम्बरहरू सबै मगाएर 6-7 लाख रुपियाँ मागेको भन्ने कुराहरू पनि त्यहाँ उठेको थियो। र त्यो विषयलाई मैले अहिले साइडमा राखेर यो इस्यु अहिले आज राम्रै भइराखेको छ। त्यो विषयमा पछि अलिकति जानकारी केही थप अनुसन्धान गरेर तपाईँहरूलाई त्यो जानकारी र यो विषयमा केही कुराहरू पक्कै पनि उठाउने प्रयास गर्नेछु। र सबैजनाले च्यानललाई लाइक सब्सक्राइब गर्नुभएको छैन भने सबैजनाले च्यानल लाइक सब्सक्राइब गरी जोडिनु होला। र अब बाँकी भनेको चाहिँ भोलि इस्यु हुँदैछ र भोलि पनि यही तरिकाले राम्रो तरिकाले इस्यु हुँदै गयो भने एकदमै धेरैको इस्यु हुने देखिन्छ। जुन चाहिँ यसभन्दा अगाडिको इस्यु डेटमा जुन 7-8 जुन चाहिँ 1100-1200 अर्थात् 1000-1200को इस्यु भएको थियो भने यही तरिकाले इस्यु हुँदै गयो भने अहिले 2000 नाग्ने अवस्था नहोला भन्न सकिँदैन। अब हेरौँ भोलि के कस्तो हुन्छ। भोलि पनि तपाईँहरूलाई सबै कुराहरू अपडेट गराउँदै जानेछु। र आजको लागि यति नै र सबैलाई फेरि पनि अग्रिम शुभकामना भन्दै तिहारको साथसाथै तिहारको पनि सबैलाई शुभकामना भन्न चाहन्छु।